नि एकजना आमाको भिडियो आयो क्या, यो बुहारी भन्ने जात कहिले छोरी नहुँदो रहेछ है नानी बाबुहरू हो। तपाईँहरूले बुहारीलाई छोरी बनाउने कोसिस गर्नुहुँदैछ भने फेल खानुहुन्छ, तपाईँहरू त्यसबाट बाहिर निस्किनु भन्ने खालको सन्देश दिनुभएको छ समाचार। एउटा कुरा म के भन्न चाहन्छु भने, यदि हजुरले अब हामीले त्यसको छोराछोरीको यति गऱ्यौँ त्यति गऱ्यौँ र पनि देखेनन्, हामीले छोराछोरी त्यताको स्याहार दिएका छौँ र पो त्यताको जागिर गर्न पाएका छन् यताउता भन्नुभयो। यदि हजुरले त्यही कुरा चाहिँ छोरी हुनुहुन्थ्यो त्यो ठाउँमा भने चाहिँ हजुरले फेरि यो मैले गरिदिएको थिएँ भनेर यहाँ आउनुहुन्न थियो, पक्कै पनि समाचार बन्दैन थियो। किनभने हामी त बुहारी हो, समाचार त बन्छ बन्छ होइन, बन्छ। मैले त्यो माने, किनभने छोरा बुहारी र सासू ससुरा आमा बुवा घरमा हुनुहुन्छ भने हामीले गर्नुपर्छ काम, गर्ने कर्तव्य दायित्व हामीले गर्ने हो, गरिदिएँ भन्ने होइन। नाति नातिलाई हेरिदिएँ तेरा भन्दै त अर्को भइगयो नि। अनि छोरा बुहारीले पनि के मैले पालिदिएको छु नि तपाईँ हजुरहरूलाई, मैले त यो गरिदिएको छु नि, त्यो पनि गलत हो, त्यो पनि रङ हो, त्यसो गर्नु हुँदैन। किनभने आमा बुवा छोरा बुहारी भनेको घरभित्रको एक हो, गरिदिएँ भन्ने त पल्लोलाई हो, थर्ड पर्सनलाई, अर्कोलाई, छिमेकीलाई, साथीभाइलाई, त्यो पनि आवश्यकता परेमा। मैले त तँलाई त्यही गुण गरेको थिएँ त तैँले देखिनस् आज बिर्सिस् भनेर डाइलग मार्ने भनेको छिमेकीलाई हो, साथीभाइलाई हो, बरु अरू आफन्तलाई हो। तर घरमा भएको सासू ससुराले हामीले तेरा छोराछोरी नाति नातिना छोरा बुहारीको हामीले यसरी हेरिदिउँ, हामीले घर रुँगिदिउँ र पो तिमीहरू जागिर गर्न पायो भन्ने खालको कुरा भनेको सामाजिक सञ्जालमा अथवा कसैलाई पनि गरिदिएको छु भन्ने त अर्कालाई हो नि त, आफ्नालाई होइन नि त। हामीले भनेको दायित्व निभाउने हो क्या। हामी एज बुहारीले भनेको चाहिँ सधैँभरि सासू ससुराले सम्मान गर्ने, जानेर चित्त कहिले नदुखाउने होइन। हामीले त्यो माइतको आमा बुवालाई त्यति गरिँदैन नि फेरि होइन, जे मन लाग्यो त्यही भनेको माया त्यो भिन्दै हुन्छ क्या भनेको। अब लु कहिलेकाहीँ आमा तिमीलाई त कति राम्रो देखिएको हो यो साडीले भनेर मैले मेरी माइतकी आमा जन्म दिने आमालाई भन्छु भने भन्छु, मजाले भन्छु, तर म सासु आमालाई त्यो भन्न सक्दिनँ नि त होइन। भनेको त्यो रेस्पेक्ट भनेको यहाँ माथि दिएर राखेको हुन्छ क्या सासु ससुरालाई। हो त्यही भएर मैले गरिदिएँ, फलाना गरिदिएँ, ढिस्काना गरिदिएँ भन्ने होइन। मैले पनि त बुहारीले, छोरा बुहारीले क्या सासु ससुरा मैले पनि पालेको छु, मैले पनि बाबाआमा हेरेको छु भन्ने खालको सोचाइ थिङ्किङ गलत हो, त्यो भन्ने होइन। त्यो हामीले गर्नुपर्छ, गर्ने हो। त्यो कसैलाई मैले गरिदिएँ भन्ने होइन, अर्कालाई हो, पराईलाई हो भन्न चाहन्छु। अनि अर्को कुरा के भन्नुभएको छ भने छोरी कहिल्यै हुँदैन भनेर। हजुरले बिहे गरेर छोरी ल्याएको होइन, बुहारी ल्याउनु भएको, बुहारीकै रूपमा राखिदिनुहोस् हामीलाई। हामी हजुरहरूलाई सासूकै रूपमा राख्छौँ कि ठाउँमा राख्छौँ, किनभने सासू भनेको हामीले धेरै मान सम्मान इज्जत गर्ने ठाउँ हो, त्यो नगुमाउनु। हामीलाई त अब के छ र, अब माइतमा महारानी, घरमा आएपछि खरानी, त्यही पनि एक्सेप्टेड, you know accepted, स्वीकार्य छ। त्यही भन्न लागेको म। के गर्नु, सासू बुहारीको कुरा गर्दा गर्दै गर्दा गर्दै कपाल पनि छोटो भइसक्यो लामोबाट। के छ अनि तपाईँहरूको हालखबर? धेरै त्यसरी त्यो सासू पनि आमा हुन सक्दैन, यो थिङ्किङ यहाँ राख्ने हुन सक्नुहुन्न कहिले नेभर एभर। अङ्ग्रेजी कति आएको हो भित्रैदेखि फुर्छ त हौ। अनि अर्को कुरा, त्यो बुहारी पनि कहिले छोरी हुँदैन, त्यो हुँदै हुँदैन त, नहुने कुरामा के लेख्रो तानिराख्नु, रारारिरी गर्नु, त्यो हुँदैन। अब छोरीले जस्तो हिलिली गर्न हामीलाई दिनुहुन्न, हामीलाई त यसरी बाँधेको हुन्छ, यसरी बाँधेको हुन्छ, केही गर्न पाइँदैन। त्यसै पनि हामी खुलेर यहाँ बुल्किन पाउँछौँ त, पाउँदैनौँ नि त। किनभने नेत्र तिन नेत्र, बुहारीले बुल्केको सासु ससुराले पचाउनुहुन्न हो कि होइन भन्नु त? हो त्यही हो, यहाँ फरक त त्यहीँ छ। जतिसुकै मैले तँलाई खुल्ला छोडिदिएको छु, फ्री छोडिदिएको छु, तिमीहरूको मनमर्जी छ भन्नुहुन्छ नि, तर त्यो व्यवहारमा फेस टु फेस त हामीलाई सबै थाहा हुन्छ। मेरो नहोला, अरूको त छ नि कतिको होइन, तपाईँ दुई चारजनाको नहोला, देखेको छ दुनियाँको बुहारीले त हिली हाँस्नु भनेको त गर्नु पनि पो हुँदैन त, हुँदै हुँदैन, मरिहाल्छन्, जलिहाल्छन्, सकिहाल्छन्। ल त्यही छ मैले भन्नलाई, अरू के छ भन्नु त? बुहारी भनेको सधैँ बुहारी नै हो, सासु ससुरा भनेको सासु ससुरा नै हो। यति चाहिँ कुरा ठ्याक्कै यहाँ ट्यापा लाएर टाँस्ने, फ्रेम गर्ने। कति भन्नु कति भन्नु मैले होइन। ल त्यति भन्न आएको। त्यो आशै नगर्ने, त्यो नजाने गाउँको बाटै नसोध्ने, त्यो बुहारीलाई छोरी बनाउने कोसिसै नगर्ने, नगरेपछि हामीलाई टेन्सनै हुँदैन। धेरै आशा गरेपछि निराशा हुन्छ, आशै नगरिदिने, that's it. ल म अहिले यति नै भन्न आएको त दिदीबहिनीहरू हो, चियासे लाग्यो, म गएँ ल, ड्युटी पनि जानु छ, काम you know काम वर्क, गएँ है।